नारायणम। नमस्कार सम्पूर्णमा जय सीताराम। म दिपक महाराज आत्रेय, नेपालका लागि नेपाली पार्टीको महामन्त्री र अहिले हामीले हिन्दुअधिराज्य पक्षधरहरू एक ठाउँमा जुटिसकेका छौँ र यस अवस्थामा अब हामीहरूको जुन एउटा मोर्चा बनिरहेको छ, यस मोर्चाको केन्द्रीय संयोजक केशर बहादुर विष्टजी हुनुहुन्छ, राष्ट्रिय शक्ति नेपालका अध्यक्ष भने यसमा विभिन्न सङ्घ संस्था अभियान पार्टीहरू रहेका छन्। यसमा नेपालका लागि नेपाली पार्टी पनि रहेको छ भने यसै गरी नेपालका लागि नेपाली पार्टी लगायतका राष्ट्रिय सरोकार मञ्च, राष्ट्रिय नागरिक सङ्घर्ष समिति, प्रजातान्त्रिक गठबन्धन जो एउटा टिम बनिरहेको छ, त्यो टिम केशरी महतोज्यूको जुन एनडिएबाट चाहिँ नि एकीकृत भइरहेको छ, त्यहाँ विभिन्न पार्टीहरू रहेका छन्। मितेरी नेपाल, त्यसै गरी जनप्रिय पार्टी, देशभक्त पार्टी लगायतका विभिन्न सङ्घ संस्थाहरू, नेवा अभियानहरू त्यसमा जुटेको अवस्था छ भने अब विभिन्न साई युवा शक्ति, राष्ट्रिय विभिन्न देशभक्ति जुन समूहहरू, विश्व हिन्दू महासङ्घ लगायतका हिन्दुअधिराज्य पक्षधरका व्यक्तित्वहरू, एटिएफ लगायतका सम्पूर्ण संस्थाहरू अहिले 13औँ संस्था, 14औँ संस्था चाहिँ नि आज एकीकरण भइसकेको जानकारी गराउँछु। जसले यो 2072 सालमा बनेको दस्तावेज छ, यो हाम्रो संविधान होइन। यस दस्तावेजलाई निर्मूल बनाएर जुन 12 बुँदेको जगबाट निर्माण भएको र यस्तो बेइमानीपूर्ण देशघाती जुन एउटा दस्तावेज छ, त्यसलाई अन्त्य गर्नका लागि हामीले यही चैत्र 23 गते 12 बजे हामीले काठमाडौँको रत्न पार्क, भोटाहिटी लगायतका क्षेत्रहरूमा हामी जम्मा हुन्छौँ। त्यहाँ मीरा राणा लगायतका कलाकारहरू, सन्तोष पन्त, राजाराम पौडेल लगायतका सम्पूर्ण कलाकारहरूबाट हामीले त्यहाँ कला जुन प्रदर्शन गरिन्छ त्यो देशका लागि, राष्ट्रका लागि त्यो हामीले हेर्नेछौँ, नजर गर्नेछौँ। र त्यस पछाडि हामीले श्रवण गीतहरू, मीरा राणाजीहरू लगायतकाको गीतहरू, राष्ट्रगान धुन हामीले सुन्नेछौँ। यसमा सम्पूर्ण नेपालका सम्पूर्ण देशभक्त व्यक्तित्वहरू आइदिनु हुन र यसमा सहभागी भएर यस महायज्ञमा तपाईँ हामी साथमा साथ, काँधमा काँध मिलाएर हिँड्नु पर्दछ भन्ने कुरा जानकारी गराउँदै अहिले तपाईँहरू समक्ष यो निवेदन गर्न गइरहेको छु। मन्त्री र अहिले हामीहरू 2072 सालको संविधान खारेजी महाअभियान सञ्चालन भइरहेको छ, यो सम्पूर्णलाई जानकारी गराउन चाहन्छु। यसै अवसरमा हामीहरूले विभिन्न सङ्घ संस्था, पार्टी, अभियान र अभियन्ताहरूबाट निर्माण भएको हिन्दू अधिराज्यको पक्षधरहरूबाट एउटा मोर्चा, एउटा चाहिँ शक्ति निर्माण भइरहेको छ र त्यसको अवसरमा हाम्रो एउटा 2080 साल चैत्र 23 गते काठमाडौँमा भव्य एउटा प्रदर्शन, एउटा आन्दोलन सुरु हुन गइरहेको छ 2072 सालको संविधान खारेजीको लागि। र सम्पूर्ण हिन्दुअधिराज्य पक्षधरहरू यहाँ उपस्थित भई, यहाँ आउनुभई तपाईँहरूले आफूले अवसर प्रदान गर्नुहुन र अवसर लिनु पनि हुन हार्दिक अनुरोध गर्न चाहन्छु। किनभने देश अहिले जर्जर अवस्थामा पुगेको सबै हामीलाई थाहा नै छ र अहिले यस्तो अवस्था आएको छ, नेताहरू हामीले भने जस्तो नेता भएनन्, एउटा खेताला, एउटा जनको रूपमा मात्रै काम गर्ने भए र विद्वान भनेकाहरू पनि विद्वानको हिसाबमा नबसेर, अवस्थामा नबसेर एउटा खेतालाको हिसाबमा कार्य गर्ने जो विद्वत समूहहरूको चाहिँ निर्माण भयो। त्यो निर्माण हुनुको पछाडि 2028 सालको शिक्षा नीति नै हो र जुन नेपाललाई जर्जर बनाउने, नेपाललाई खोक्रो बनाउने जुन एउटा विधि, नीति, सिद्धान्त, पद्धति र जुन अवस्था कहाँदेखि आयो भने 2034 सालको संस्थान ऐनबाट एनजिओ आइएनजिओ जुन व्यवस्थापन जुन भित्रियो, त्यसले गर्दा देशको अवस्था जर्जर बनाइयो र यहाँका नेपालीहरूलाई बस्न सक्ने वातावरण सिर्जना नगर्ने, त्यस्तो खालको वितण्डा उत्पन्न गर्ने, राजनीतिमा घृणता र चाहिँ यस्तो खालको घृणा उत्पन्न गर्ने जुन स्थितिहरू सिर्जना भयो र आफ्नो देशप्रति घृणा जाग्ने, आफ्नो धर्मप्रति घृणा जाग्ने जुन एउटा चाहिँ जुन विधि पद्धति र नीति भित्र्याइयो, यो नीतिले गर्दा अहिले नेपालको अवस्था र नेपालीहरूको अवस्था, पहिले पहिले नेपालीहरू नेपालमै बसेर नेपालकै भूमिमा यी दास भए भनेर एनजिओ आइएनजिओहरूले जुन प्रशिक्षण गरे, त्यही प्रशिक्षणको आधारमा नेपालीहरूले चाहिँ नि होला त नि हामी त साँच्चै दास भयौँ कि भन्ने कुरा चाहिँ नि अब जुन विचार गरेर त्यसको विरुद्धमा नेपाली जनताहरू निस्किनुभयो। त्यसको परिणाम यो भयो, उहाँहरूले कमसेकम देशमा त काम गर्नुभएको थियो, आफ्नो भूमिमा काम गर्नुभएको थियो, भूमिमा उत्पादन भएको थियो। यसको परिणाम अहिले के भयो भने दास कहाँ बन्न पुगियो भन्दाखेरि विभिन्न खाडी मुलुकहरूमा र मिलिक्सेका देशहरूमा दास बनेर उनीहरूले दिएको पीडामा बोल्न नसकेर त्यहाँनिर एकदम पीडामा चाहिँ नि दर्दनाक अवस्थामा पनि बस्नुपर्ने बाध्यता भयो। दास मात्रै होइन, त्यहाँनिर एउटा जनावरको जस्तो व्यवहार नेपालीहरूलाई विश्वमा गर्दा पनि सहेर बस्नुपर्ने, आफ्नो पेट पाल्नका लागि त्यस्तो खालको अवस्थाको सिर्जना अहिले भएको छ। त्यसको विरुद्धमा हामीहरू चाहिँ सशक्त रूपमा लाग्नुपर्नेछ। त्यसका लागि सम्पूर्ण नेपालीहरूले अब ढिला गर्ने अवसर छैन। हामीहरू एकजुट हुँदै गइरहेका छौँ र एकजुट हुने क्रम जारी छ, किनभने सबैको चाहना एकजुट होऊँ भन्ने छ। तर एउटा के सिद्धान्त छ भने यदि विष्णुमती, बागमती, मनोहरा, टुकुचा, धोबी खोला विभिन्न नामका नदीहरू जुन बगिरहेका छन्, तर ती नदीहरू यो अवस्थामा एकै ठाउँमा मिल्छन् जहाँ चोभार पुगेपछि एकै ठाउँमा मिल्छन्। हामीहरूलाई के लागिरहेको छ भने धोबी खोला र बागमती चाहिँ आर्यघाटमा मिलिदिए हुन्थ्यो, त्यहाँबाट चाहिँ एउटा ठुलो बहाव हुन्थ्यो कि र फोहोरहरू बगाउँथ्यो कि भन्ने जुन एउटा हाम्रो चाहना छ। तर त्यसको लागि हुन त हुन्छ, धेरै स्रोत साधन हामीले खर्च गर्नुपर्ने हुन्छ। चाबेलको डाँडो काटेर धोबी खोलालाई ल्याएर फेरि आर्यघाटमा मिसाउन त सकिन्छ, तर त्यो स्रोत साधन खर्च नगरी हामीले यदि पर्खेर बस्यौँ भने जब धोबी खोलो पनि बग्दै जाने र बागमती पनि बग्दै गइसकेपछि अवश्य पनि दोभानमा मिल्नेछ र यो अवस्था हाम्रो आउँदैछ। अब हामीहरूको राष्ट्रवादीहरूको जुन एकताका लागि यो खालको अवस्था र अब हामी लगभग लगभग दोभानको अवस्थामा पुगेका छौँ र त्यसै क्रममा 23 गते जुन हाम्रो चाहिँ नि प्रदर्शन सुरु भइरहेको छ, आन्दोलन सुरु भएको छ, त्यसैको साथसाथै 27 गते पनि आन्दोलन भइरहेको छ। अब हामी 23 देखि 27 हुँदै फेरि अन्य उसबाट जसले चाहिँ नि जोडिँदै जानुहुन्छ, जसरी खोला जोडिए झैँ, जसरी बागमतीमा खोलाहरू जोडिँदै जान्छन्, मनोहरा जोडिन्छ, धोबी खोला जोडिन्छ र विष्णुमती लगायतका जोडिँदै गइसकेपछि चोभारमा एकै ठाउँमा मिल्छ। त्यस्तै गरी हाम्रो राष्ट्रवादीहरूको अब एकताको घडी आइसकेको छ, त्यो दोभान आइसकेको छ र तपाईँहरू यही अवसरमा 23 गते काठमाडौँ आउन हुन लागि सम्पूर्णलाई निवेदन गर्दछु र 2072 सालको संविधानलाई हामीले किन भन्दा जरेबाट उखालेर फ्याँक्नु पर्दछ। त्यसको विकल्प हामीसँग नरहेको हुँदा यो जुन 12 बुँदे जुन सम्झौता छ, सम्झौताबाट आएको दस्तावेजलाई हामीले सशक्त रूपमा फ्याँक्नुपर्छ भन्ने कुरा जानकारी गराउँदै बिदा लिन चाहन्छु। हस्त नमस्कार।